कतिपय साथीहरूले भन्नुभयो तिमीहरूको अझै उमेर छ। मैले भने हो, हाम्रो उमेर छ, तर हामीसँग समय छैन। हामीले 2088 साललाई एउटा मानक वर्ष मानेका छौँ। 2088 साल आजको 15 वर्षपछि आउँछ। त्यो 15 वर्षपछिको नेपालमा दुईटा सम्भावना रहन्छ। यो 15 वर्षभित्रमा अघि मैले भने यो संविधान कार्यान्वयन गर्न चुक्यौँ भने, यो संविधानले देशलाई जोड्न चुक्यौँ भने, सिङ्गो देश मिलाउन चुक्यौँ भने, देश सम्हाल्न चुक्यौँ भने फेरि एकपटक काङ्ग्रेस मात्र होइन नेपालले जितेर हार्छ। त्यो हारका विरुद्ध फेरि नेपाल लड्छ। अनि 2088 सालतिर काङ्ग्रेसको एउटा नयाँ पुस्ता आउँछ। त्यसले चार तारे झन्डा सडकमा बोकेर नारा लगाउँछ, जय नेपाल जय नेपाल भन्दै त्यसले भन्छ 3 पटक आन्दोलनको नेतृत्व सफलतापूर्वक गरेको पार्टीले चौथो पटक आन्दोलनको नेतृत्व गर्दैछ, म त्यसमा जोडिएको छु भनेर भन्छ। चाहिएन 2088 सालमा त्यस्तो नेपाल चाहिएन। 2088 सालमा एउटा काङ्ग्रेसको कार्यकर्ताले चार तारे झन्डा बोकेर भनोस्, 3 पटक आन्दोलनको सफलतापूर्वक नेतृत्व गरेको पार्टीले नेपाललाई संविधान दिए पछाडि यो 15 वर्षभित्रमा अति कम विकसित गरिब कंगाल देशको परिचयबाट 15 वर्ष अनवरत सरकार चलाएर आज संसारका विकसोन्मुख देशहरूको पङ्क्तिमा नेपाललाई उभ्याएको छ भनेर भन्ने नेपाल हेर्ने रहोस्। हामीसँग समय छैन, उमेर छ, त्यस कारणले गर्दा हामीलाई समयको दबाब छ।